नमस्कार।
हजुर नमस्कार।
आज हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 6 को सिरकैडामा किसानकै फिल्डमा छौँ र किसान काका हाम्रो टङ्क ओलीले डिएसआर प्रविधिबाट धान खेती गर्नुभएको थियो र त्यसमा चाहिँ अहिले खजुरा विकास नामको तोरी लगाउनु भएको छ र यो बाँके बर्दिया कैलाली कञ्चनपुरको लागि यो उपयुक्त जात जस्तो पनि लाग्यो र के छ उहाँको केही जिज्ञासाहरू छ जस्तो मलाई लागेको छ र उहाँसँग थोरै हामी परिचय गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। म नाम चाहिँ टङ्क ओली, अब मधुबन 6 श्रीकैँडा घर। अब यो हजुरले भनिसक्नुभयो, यो डिएसआर अथवा छरुवा प्रविधि अनुसार यसमा धान लगाइएको थियो, 5 थरीको धान। त्यो धान काटिसकेपछि समयमा पाक्यो र समयमै यसलाई चाहिँ कार्तिकको 4 गते हामीले 5 गते तोरी छर्यौँ। तर अब तोरी राम्रो छ। तोरी यो देखेर चाहिँ अब धेरै किसानहरू दङ्गै पर्नु भएको छ। डिएम पनि यस्तो तोरी लाग्दैन थियो भन्ने खालले भन्नुहुन्छ। र मलाई के लागिरहेछ भने अब तोरी रातो रातो हुनु भइरहेछ। अब यो कति पर्सेन्ट त पाक्यो भने अथवा कस्तो बेलामा काट्दा ठिक हुन्छ? यहाँ त किसानहरूको के छ भने एकदम खङ्गङ्ग बनाउने अनि उखेल्ने, उखेलेपछि धेरै तोरी त पछि गएर पानी पऱ्यो भने अनि त्यहाँ उम्रिने र साग टिपेर खाने त्यस्तो छ चलन। यसमा अलिकति जानकारी दिन पाए हामी किसानहरू आभारी हुन्थ्यौँ सर।
ल धन्यवाद। देखिन्छ, धन्यवाद।
हजुर हजुर हजुर।
अब काकालाई धन्यवाद। र यो तोरी चाहिँ सम्बन्धमा तोरी उखाल्ने विषयमा चाहिँ के छ भने प्राविधिक रूपमा भन्नुपर्दाखेरि म मधुबन कृषि शाखाको प्रमुख एकराज ओली यो डिएसआर प्रविधिबाट गरिएको धान खेतमा चाहिँ तोरी लगाउनु भएको छ र तोरी लगभग यो चाहिँ 70% को हाराहारीमा पाकेको छ। अब एक हप्तापछि यो 80% 85% जति तोरी पाक्छ। तोरी चाहिँ तपाईँको खैनको लागि हो अथवा तेल खानाको लागि हो भने 80-85% तोरी पाकिसकेपछि हामीले उखालिहाल्नुपर्छ। यो अहिले यो पहेँलो पहेँलो हुन थालेको छ। यत्तिको भइसकेपछि सबै बोटाहरू यत्तिको भइसकेपछि यहाँहरूले चाहिँ तोरी उखालिदिने। तोरी उखालिसकेपछि 4 दिन जति लेनमा सुकाउने र सुकाइसकेपछि यसलाई लगेर सिधै नमिर्ने, काँचो हुन्छ।
ए
यसमा डाँठमा जो अहिले तोरीको यो डाँठ छ,
हजुर।
यो डाँठ छ, यो डाँठमा भएको पोषण त बिरुवाले यहाँ चाहिँ यो छिप्पिँदाखेरि यो चाहिँ दानामा पोटिलो हुनेमा चाहिँ सहयोग गर्छ। अहिले हेर्नु यस्तो खालको तपाईँको तोरी चाहिँ यो अझै काँचै छ होइन, यस्तो खालको देखिन्छ र पछि यो चाहिँ रातो भएर कालो दानामा परिणत हुन्छ।
ए काँचै देखिन्छ।
त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा यो तोरी छिप्पिनका लागि चाहिँ यो तेल राम्रो पर्छ। हामी सिधै के गर्छौँ भन्दा उखालेर लगेर चाहिँ काँचै दाइदिन्छौँ थ्रेसरमा।
काँचै
त्यो पछि के हुन्छ, मेसिनले पनि यसलाई चाहिँ दाना थिचिदिन्छ होइन, र साथसाथै यो बिग्रिन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामी लगभग लगभग तपाईँको 80-85% पाकेको बेला चाहिँ उखालिदिने र यसलाई चाहिँ लाइनमा सुकाउने र सुकाइसकेपछि 4 दिन सुकाइसकेपछि यसलाई लगेर चाहिँ यसरी खलोमा यसरी चाहिँ यो यसको कोसाभित्र पर्ने गरी यसलाई कुनिया लगाउने भन्छ।
हजुर
कुनियो लगाउने लगभग 6-7 दिन राखिसकेपछि यसमा यो हरियोपना हटाउँदै जान्छ र यो तोरीको यस्तो खालको चाहिँ छिप्पिएर आफै आफै कोसा फुट्ने अवस्था हुन्छ होइन।
फुट्ने अवस्था हुन्छ।
त्यस कारणले चाहिँ त्यसरी चाहिँ तपाईँले तोरीलाई राख्नुभयो भने तोरीमा 40 देखि 44% तेल पर्ने क्षमता हुन्छ र सिँचाइ गरेको ठाउँमा र यसरी क्युरिङ गरेको छ भने 44% तेल पर्छ। तपाईँको चाहिँ करिब करिब 10 केजी तोरी पेल्दाखेरि चाहिँ तपाईँको 4.5 लिटरसम्म चाहिँ तेल आउँछ होइन।
हजुर
सुक्खा जमिन छ, पानी सिँचाइ नगरेको छ भने त्यसमा चाहिँ अलिकति सुक्खा भएको हुनाले माटोबाट पर्याप्त पोषण लान सक्दैन। त्यस कारणले तोरीलाई एकचोटि सिँचाइ गर्नुपर्छ, माटो हेरेर, त्यहाँको चाहिँ चिस्यान हेरेर।
सक्दैन।
अनि त्यसपछि यसलाई चाहिँ क्युरिङ गर्ने भन्छ। यसलाई चाहिँ हामी धान काट्दाखेरि चाहिँ लेनमा सुकाउँछौँ, लगेर कुन्यो लगाउँछौँ, त्यो बिर्सन्छौँ र तोरीमा चाहिँ हामी के गर्छौँ, लगेर सिधै थ्रेसिङ गर्छौँ। त्यस कारणले चाहिँ यो काम बन्द गर्नुपर्छ। किसान दाजुभाइ दिदीबहिनीले लगभग 100% पाकेर तोरी कहिले पनि नउखाल्नु होला। 15 देखि 20% चाहिँ फुटेर यो उखाल्ने क्रममा त्यसपछि जेलिएको हुन्छ तोरी, यसरी चाहिँ तान्दाखेरि चाहिँ फुट्ने अनि दानाहरू खस्ने समस्या हुन्छ। एकदमै सानो बीज गरेको बाली भनेकै तोरी हो र फेरि तपाईँको अर्को बाली लगाउँदाखेरि चाहिँ पानी सिँचाइ गर्दाखेरि पुरै हरियो साग खाने अवस्था आउँछ। त्यस कारणले चाहिँ यी कुराहरूमा ख्याल गर्नुहोला। र तोरी
अनि सर एउटा कुरो, जस्तो यो हरियो तोरी हरियो दाना छ, अब एक हप्तामा काट्दा त हरियो अलिअलि हरियो भयो हुनाले त्यो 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 यत्तिको हुन्छ, त्यति भए पनि खेर जाँदैन।
हजुर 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 यो यत्तिको पुग्छ त्यति बेला। यत्तिको हुन्छ, त्यो खेर जाँदैन। यति बेला चाहिँ तपाईँको यसको हरियोपना भए पनि यसलाई हामी सुकाउँछौँ नि त, सुकाउँछौँ, कुन्यो लगाउँछौँ, त्यसले गर्दा यहाँ डाँठमा भएकोले यो चाहिँ पहेँलो भइहाल्छ।
हजुर, ए पछि पहेँलो भइहाल्छ।
यसरी गर्नुभयो भने तोरीको तेल राम्रो पर्छ है त।
ल सर, धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि एकदम महत्त्वपूर्ण जानकारी यहाँ चाहिँ प्रश्न सोधिदिनु भयो र किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले जानेको ज्ञान चाहिँ सेयर गर्ने मौका मिल्यो। तपाईँहरूले पनि तोरी उखाल्दै हुनुहुन्छ भने लगभग लगभग तपाईँको 85% तोरी पाकिसकेपछि तपाईँले उखाल्नु होला। बिउको लागि हो भने 90% पाकिसकेपछि चाहिँ उखाल्नु पर्ने हुन्छ। यो कुराहरूमा ध्यान दिनुभयो भने तेलको गुणस्तर पनि राम्रो पर्छ र यसलाई क्युरिङ गर्ने भन्छ, यो क्युरिङ गर्नु होला। यही कुराहरू चाहिँ जानकारी राख्दै अहिले बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, जय किसान।